हेलो साथीहरू, नमस्ते। अनि इन्डियामा बस्नेहरूको लागि मोस्ट इम्पोर्टेन्ट भिडियो बनाउन गइरहेको छु। अबदेखि हजुरले पेटिएम, गुगल पे र फोन पेबाट नै इन्डियादेखि नेपाल पैसा पठाउन सक्नुहुन्छ। त्यसको लागि अनि हजुरले यो एउटा सेटिङ चाहिँ गर्नुपर्ने नै हुन्छ। हजुरले भिडियो लास्टसम्म हेर्नुभयो भने पक्कै हजुरले सिक्नुहुनेछ। त्यसको लागि भने चाहिँ मैले पेटिएम युज गर्छु, मैले पेटिएमबाट सेटिङ गरेर देखाउँछु। हजुरले फोन पे र गुगल पेबाट पनि सेम त्यस्तै गरी नै सेटिङ गर्न सक्नुहुनेछ। मैले चाहिँ मेरो पेटिएम ओपन गर्छु है त। देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ मेरो पेटिएम खोलिसकेको छु। अनि यहाँ देख्न सक्नुहुन्छ लेफ्ट कर्नरमा फोटो या प्रोफाइल देखाएको छ, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ हामीहरूले। देख्न सक्नुहुन्छ साथीहरू, यहाँ हजुरहरूको प्रोफाइल र क्युआर आइसकेको छ। यहाँ स्क्रल डाउन गर्नुपर्ने हुन्छ हामीहरूले। देख्न सक्नुहुन्छ यहाँ युपिआई एन्ड पेमेन्ट सेटिङ भनेको छ, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ हामीहरूले। स्क्रल डाउन गर्नुपर्ने हुन्छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ तल सेकेन्ड लास्ट अप्सनमा इन्टरनेसनल युपिआई भनेको छ है, त्यसलाई क्लिक गर्नुपर्ने हुन्छ हामीहरू। देख्न सक्नुहुन्छ साथीहरू, यहाँ इन्टरनेसनल युपिआई भनेर देखाएको छ, त्यसमा देख्न सक्नुहुन्छ साथीहरू इन्टरनेसनल युपिआई भनेको छ। आफ्नो हजुरले जुन पनि एकाउन्ट एड गरेर चलाउनु भएको छ त्यो एकाउन्ट देखाएको छ। अनि तल add a new bank account भनेको छ, त्यहाँ नयाँ ब्याङ्क एकाउन्ट पनि एड गर्न सक्नुहुन्छ। अनि यहाँ साइडमा देख्न सक्नुहुन्छ ब्याङ्क एकाउन्टको साइडमा एक्टिभ भनेको छ, त्यो एक्टिभमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरू हामीहरूले। यहाँ देख्न सक्नुहुन्छ 1 विक, 2 विक, 1 मन्थ र 3 मन्थ भनेर अप्सनहरू देखाएको छ। हजुरहरूले जुनमा गर्दा पनि हुन्छ। मैले चाहिँ 3 मन्थमा राख्छु, किनकि 3 महिनासम्म एकचोटि एक्टिभ गरेपछि 3 महिनासम्म यो चल्छ है त। 3 महिनापछि आफसे आफ यो एक्सपायर हुन्छ, फेरि हजुरले एक्टिभ गर्नुपर्ने हुन्छ साथीहरू। त्यसैले 3 मन्थ राख्दा नै बेस्ट। या त सेलेक्टेड रेन्ज भनेको छ, तपाईँले कहिलेदेखि कहिलेसम्म गर्न चाहनुहुन्छ त्यो पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ 3 मन्थ नै राखेँ। अनि यहाँ तल देख्न सक्नुहुन्छ प्रोसेस भनेको छ, प्रोसेसमा क्लिक गर्नुपर्ने हुन्छ हामीहरूले। यहाँ आफ्नो इन्टर your pin भनेको छ, हजुरले जुन पनि पेमेन्ट ट्रान्सफर गर्दा पिनहरू राखेको छ त्यो पिनलाई हाल्नुहोला। पिन हालिसकेपछि यहाँ तल डन देखाएको छ साथीहरू, डनमा क्लिक गर्नुहोला। देख्न सक्नुहुन्छ साथीहरू, मेरो चाहिँ अहिले एक्टिभ भइसकेको छ। पहिले चाहिँ मैले एक्टिभ नगर्दा एक्टिभ भनेर देखाएको थियो भने अहिले एक्टिभ भइसकेको छ, डिएक्टिभ भनेर देखाएको छ। अहिले तपाईँले चाहनुहुन्छ भने डिएक्टिभ पनि गर्न सक्नुहुन्छ साथीहरू। यो भिडियो चाहिँ अहिले बनाउने बेलासम्म कुनै पनि पैसा पठाउन सक्दैन अहिले नेपालमा, किनकि अहिले यो फिचर अभाइलेबल भएको छैन। अहिले चाहिँ यो सेटिङ मात्र आइसकेको छ। हजुरले यो सेटिङ गरेर राख्यो भने यो फिचर आउन बित्तिकै हजुरले नेपालमा पैसा पठाउन सक्नुहुन्छ है साथीहरू। आजको लागि भिडियो यति नै थियो। भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। अनि हजुरले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला है त साथीहरू। Thank you for watching video.